विश्वका सहरहरू दिनदिनै आधुनिक बन्दैछन्। विकसित देशहरूले मेट्रो, बुलेट ट्रेन चलाइसकेका बेला हाम्रो देशको राजधानीमा सार्वजनिक सवारी साधन पनि व्यवस्थित हुन सकिरहेको छैन। व्यवस्थितको त कुरा नै छोडौँ, राति 8 बजेपछि सार्वजनिक सवारी साधनहरू बन्द जस्तै हुन्छन्। सहरमा हुनुपर्ने न्यूनतम सेवा पनि हाम्रो देशको महानगरीय राजधानीमा छैन। यो रिपोर्ट हेर्नुहोस्।
यो काठमाडौँ देशको राजधानी। यहाँ देशभरका मानिसहरू विभिन्न अवसरका लागि आउँछन्। काठमाण्डौालई देशको सबैभन्दा ठुलो शहर भनिए पनि यो शहरको परिभाषा भित्र नै पर्दैन। विश्वका अन्य शहरहरुमा रातिमा पनि चहल पहल हुन्छ, तर काठमाडौँ राति 10 बजेपछि सुतिसक्छ। काठमाण्डौमा चल्ने सार्वजनिक सवारी साधन त साँझ 8 बजेदेखि नै चल्न छोड्छन्। चले पनि भिडभाड त्यस्तो हुन्छ कि उभिन पनि धौधौ हुन्छ।
रात्रि सेवा चलाइदिनु भएको भएर अलिक सुविधा भएको थियो। अहिले त्यो पनि राम्रो नचली बन्द भयो, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारै भएको छ।
बागबजार। कति टाइम भयो गाडी रोक्नु भएको? 1 घन्टा। 1 घन्टादेखि आएको छैन।
हामी गरिब मान्छे ट्याक्सी चढेर जान सक्दैनौँ, ट्याक्सीमा 600 700 भन्छ।
महानगरपालिकाले अब व्यवस्था त छ भन्छ, खोइ त अब अहिलेसम्म एउटा देखेको पनि छैन होइन, राति सेवा चलेको छ भन्छ।
राति अबेरसम्म सार्वजनिक सवारी साधन नचल्दा ट्याक्सीमा चर्को भाडा तिर्न बाध्य छन् सर्वसाधारण। अबेरसम्म सवारी साधन नपाउने भएपछि मानिसहरू छिट्टै कामबाट घर फर्कन्छन्। काठमाण्डौालई शहर जस्तो बनाउने जिम्मा पाएको काठमाडौँ महानगरपालिका सुतिरहेको छ, जसका कारण काठमाडौँ राजधानी भएर पनि राजधानी जस्तो बन्न सकेको छैन।
दर्शकहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत ईश्वर राज पौडेल। पौडेल सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद न्यूज 24 च्यानललाई।
सर, अब यो कार्यक्रम अहिले 9 बजे हो, अब 9:30 बजे हाम्रो कार्यक्रम सिद्धिन्छ। हाम्रा 20-25 जना युनिटका मान्छेहरू छन् अनि अब भोक लाग्छ, यो सहरमा कहीँ गएर खान जाउँ भने हामी कहाँ खान जाने, अथवा बस चढेर जानु पर्यो भने कसरी जाने, गाह्रो छ नि हामीलाई। यस्ता जवाफ, यस्ता प्रश्नहरू धेरै मानिसको छन्। 8, 8:15 बजेपछि यो महानगर, यो देशको राजधानी सुत्छ। It's kind of dead city भन्छ नि, एकदम मृत जस्तो हुन्छ, केही पनि सुविधाहरू छैनन्। किन यस्तो भएको होला?
अब तपाईँले जुन विषय उठान गर्नुभएको छ यो मूलत सहरी यातायातको सुव्यवस्थासँग जोडिएको विषय छ र अहिले वास्तवमा यो 9 बजेपछि काठमाडौँ अलमोस्ट सुनसान हुँदो रहेछ बाहिर, मैले पनि देखेको छु।
हजुर, अलि अगाडि नै हो सर, ठिकै छ, 9 नै मानौँ, तर अलि अगाडि नै, लगभग 8:15 पछि नै पाउन छोडिन्छ सर।
अब पहिलो कुरा त विगतमा साझा बस, यो विशेष गरी साझा बसले पनि अलिकति लेट आवरसम्म सेवा दिने प्रयास गरेको थियो र त्यो पनि अहिले अलि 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 छिटै लगेर साझाको बसहरू पनि थन्किन्छन् भन्ने मैले सुनेको छु एउटा।
हो, हजुर
अर्को महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले विगतमा केही यातायात व्यवसायीहरूसँग मिलेर एक खालको सम्झौता गरेर उहाँहरूलाई रात्रि बस, रात्रिकालीन बस, रात्रि बस नै त होइन त्यो पुरै रात्रिकालीन बसको रूपमा सञ्चालन गर्ने गरी भनेर भएको सम्झौता पनि त्यो त्यति धेरै टिक्न सकेन भन्ने मैले पाएको छु।
हजुर हजुर हजुर
म भर्खरै भर्खरै काठमाडौँ महानगरपालिकाको प्रमुख र कार्यकारी अधिकृत भएर भर्खरै मात्रै काम सुरु गरेको छु।
हजुर
यो करिब 1.5 महिना भयो मैले हेर्न थालेको।
हजुर हजुर
यो बिचमा मैले यो रात्रि बसहरू, रात्रिकालीन बसहरू चलाउनलाई के गर्न सकिन्छ भन्ने बारेमा एक चरण चाहिँ छलफल गरिसकेको छु।
हजुर
र अब अघि तपाईँले भने जस्तो काठमाडौँ वास्तवमा यो सहर मैले धेरै धेरै ठाउँहरूमा भने पनि वास्तवमा यो जब सरकार रातभरि जाग्छ तब नागरिकहरू राम्रोसँग सुत्न पाउनुहुन्छ।
हजुर हो
अबको सरकार, अब त झन् सङ्घीयता पछिको स्थानीय सरकार, त्यो पनि महानगरको सरकार, यो 24 घन्टा जागा हुनुपर्छ।
हजुर हजुर
जागा 24 घन्टा जाग्दाखेरि मैले कर्मचारीहरू 24 घन्टै खट्नुपर्छ भन्ने होइन, कर्मचारीहरू सिफ्टमा खट्न सक्नुहुन्छ।
हजुर
त्यो 24 घन्टाभित्र कुन कुन सेवाहरू हामीले दिने भन्ने क्याटेगोराइज गरेर हामी जान सक्छौँ।
हजुर हजुर। अब यसलाई अझ टु the point, अझ स्पेसिफिक उसमा जाउँ न हामी। यो कुनै आइतबारै होइन भने जस्तो हामीले सुरक्षाको व्यवस्था गर्न सकियो भने, यो त युद्धकाल होइन, पहिला युद्धकाल थियो, लडाइँ भएको थियो, सुरक्षाका चुनौतीहरू थिए, त्यतिखेर केही थिएन। अहिले त सहरहरूमा यदि सुरक्षा अलिकति सरकारले दिइदिने हो भने निजी क्षेत्रदेखि लिएर विभिन्न व्यवसायीहरू राति बस चलाउन आइपुग्छन् र बिस्तारै त्यो एउटा ट्रेन्ड बनेर जान्छ। व्यापार व्यवसायहरू खुल्नेछन्, राति 11-12 बजे।
मानिसहरूले रोजगारी पाउनेछन्। It's a win and win. तर यसको लागि अलिकति तदारुकता चाहिने हो कि यो जाबो यदि हाम्रो लागि जाबो, हामीले हेर्दा, हामी सर्वसाधारणले हेर्दा यो जाबो कुरा हो। यो जाबो कुराका लागि पनि धेरै बैठक, क्लास, सेमिनार, कति अध्ययन, कति प्रतिवेदन किन गर्नु पर्ला र यस एउटा एज अ लेम्यान?
होइन, एउटा तपाईँले भन्नुभएको यो विषय जुन छ यो हेर्दाखेरि सामान्य लागे पनि गत विगतमा अभ्यास गरेर अनि के कारणले बन्द भएको हो, मलाई के लाग्छ भने तपाईँले भने जस्तो यसमा लगानी नजुटेर वा अन्य केही भएर त्यो बन्द भएको होइन।
हजुर हजुर हजुर
मलाई के लाग्छ भने उहाँहरू व्यवसायीहरू हुनुहुन्छ, सरकारको दायित्व ब्रडर रेस्पोन्सिबिलिटी हुन्छ, व्यवसायीसँग साझेदारी गरेर जाँदाखेरि सम्भवतः उहाँहरूले मलाई सुरक्षाको चुनौती हो जस्तो तपाईँले जुन ब्याकग्राउन्डमा भन्नुभयो यो चुनौती छ जस्तो मलाई पनि लाग्दैन।
हजुर हजुर हो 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 त हामी काम गर्न सक्छौँ।
सुरक्षाको बिल्कुलै काठमाडौँ सुरक्षित छ भन्ने मलाई पनि लाग्छ।
सो are you ओपन? तपाईँ ओपन हुनुहुन्छ यस विषयमा?
त्यस्तो सुरक्षाको चुनौती हामी जुन जुन खालको सेक्युरिटी थ्रेट हामीले कल्पना गर्छौँ त्यो अवस्था काठमाडौँमा अवश्य पनि छैन, नम्बर एक।
हजुर हजुर, त्यही त, हेर्नुहोस् न, अलिकति ह्यापनिङ सिटी होस् न।
अर्को विशेष गरी गत विगतमा किन चलेनन् भन्ने पाटोमा हेऱ्यो भने हाम्रो दिउँसो सहरी यातायात हेर्नुभयो भने उहाँहरूको तपाईँको खचाखच सवारी साधनहरूमा मानिसहरू तपाईँको जबरजस्ती सिट क्षमताभन्दा अत्यधिक धेरै क्षमतामा उहाँहरू चलाउनुहुन्छ।
हजुर हजुर
अब रात्रिकालीन बसहरू चलाउँदा तपाईँको अलिकति त्यो बसहरूको सिट सङ्ख्या बमोजिम नभरिने, यात्रुहरू त्यो बमोजिमको नपाउने, प्रत्येक स्टपेजहरूमा जहाँ जहाँ जुन रुटमा जानुहुन्छ त्यो कारणले बन्द भएको हुनुपर्छ भन्ने मलाई लाग्छ, नम्बर एक।
ठिक छ। हजुर
अब अर्को तपाईँले भने जस्तो यस्तो खालको अहिले व्यवसाय हाम्रो नाइट बिजनेस, रात्रिकालीन हाम्रो सहर, रात्रिकालीन बिजनेस त कति छ र सानो छ।
हजुर हो
पहिलो कुरा त बिस्तारै बजारको विस्तार सँगसँगै यो पनि यातायात सेवा, त्यसपछि गएर अन्य सेवाहरू पनि विस्तार हुँदै जाने हो।
हो हजुर
अब मैले अहिले तत्काललाई तपाईँलाई म प्रतिबद्धता के जनाउन सक्छु भने छिट्टै मैले यसलाई रिभाइटलाइज गरेर फेरि साँझमा तपाईँको हुनसक्छ बेलुका 9 बजेबाट 11 बजे वा 12 बजे कति बजेसम्म जान सक्ने हो।
हजुर
हामी रात्रिकालीन बसहरू चलाउनको लागि म प्रयास सुरु गर्छु र यो सुरु गर्दा फेरि पनि के हो भने मसँग अहिले तत्काल महानगरपालिकासँग हामी दीर्घकालमा भोलि हामी आफैले पनि बसहरू चलाउन सक्छौँ।
हजुर हजुर हजुर। अब यसमा एउटा थपिहाल्छु म, के थपिहाल्छु भने यहाँलाई थाहा छ हामीले यसभन्दा अगाडि कार्यक्रममा नि यहाँको हौसला बढाउने काम गरिरहेका छौँ। अहिले पनि त्यो हौसलामा अर्को इँटा थप्दै के पनि भन्न चाहन्छु भने जब महानगरपालिकाको एउटा प्रमुख व्यक्तिको रूपमा तपाईँ बसिरहनु भएको छ र यहाँका वासीहरू रातको 8, 8:30, 9 बजे बस नपाएर दुःख पाएर बढी पैसा डेढी तिरेर अझ ड्राइभरले मागेको पैसा तिरेर ट्याक्सी चढेर घर गएर सुतिरहँदाखेरि त्यति धेरै दुःख पाइरहँदाखेरि तपाईँलाई निद्रा नलागोस् है, तपाईँ मस्तले निदाउन पाउनुहुन्न। ध्यान दिनुहोस्, एटलिस्ट तपाईँ रहनुभयो भन्नुभएको छ, भर्खरै आउनुभएको छ, जति समय तपाईँ बस्नुहुन्छ प्लिज ध्यानमा राख्नुहोला, मानिसहरूले दुःख पाइरहेका छन् अनि त्यो सम्बन्धित जुन विषयमा मानिसले दुःख पाएका छन् त्यो विधाको प्रमुख तपाईँ हो, यो कुराको हेक्का रहोस्।
होइन, पक्कै पनि तपाईँले जुन विषय उठान गर्नुभएको छ, म अहिले नेपाल सरकारको यो महत्त्वपूर्ण पदमा उच्च पदस्थ कर्मचारी भएर म कार्यरत छु।
हजुर,
तर भोलि मैले पनि प्रयोग गर्नुपर्ने युटिलिटीहरू हुन् यी युटिलिटीहरू भनेका।
अफकोर्स या हो, बिल्कुल।
तपाईँ रात्रिकालीन बस भन्नुहोस्, दिनमा चल्ने बसहरू भन्नुहोस्, ट्याक्सी भन्नुहोस्, यातायातको सुव्यवस्थाले यो जो कोहीले गर्ने, मेरो परिवारले, मैले पो अहिले सरकारी गाडी चढ्छु, मेरो परिवारले त तपाईँको त्यही बसहरू प्रयोग गर्नु परेको छ होइन भने यसलाई सुधार गर्दाखेरि यसको प्रत्यक्ष लाभान्वित त म पनि बन्छु।
हजुर बिल्कुल, हजुर बिल्कुल हो, बिल्कुल हो। हामी हजुर यस हजुर हस् हस्, अन्य विविध विषयहरू रहिरहन्छन्, हामीले महानगरपालिकासँग विविध रिपोर्टहरू प्रस्तुत गरिरहनु पर्ने हुन्छ र यहाँसँग विभिन्न समयमा कुराकानी गरिरहनु पर्ने हुन्छ। समय दिइ पनि रहनु भएको छ र म यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much sir.